हेर्नुहोला तपाईहरुले यसलाई चाहिने सामानहरू सबै मैले ल्याइसकेको छु। अब म यसलाई चाहिँ खोल्छु है त साथीहरू।
तपाईँहरूले मजाले हेरेर आफूले जुन कुरा चाहिँ चासो राख्यो भने हुने रहेछ। हुन त म पनि सानैबाटै यस्तै चासो लाग्ने मान्छे हो, त्यति धेरै उवाला त होइन। अब जुन हुन्छ नि बनाउने यस्तो नयाँ नयाँ तरिकाको सामानहरू प्रोजेक्ट गर्ने चाहिँ उ गर्ने चाहिँ छैन है। नयाँ नयाँ सामानहरू बनाउने आविष्कार गर्ने चाहिँ होइन म, किनभने अब त्यति धेरै सामान खुबी छैन। यदि त्यस्तो हो थियो भने त भइहाल्थ्यो होइन। सो अहिले जति पनि सामानहरू छ त्यो मोडिफाई चाहिँ आफूले सोचेर कस्तो गर्दा कस्तो हुन्छ भन्ने गरेर अलि थोरै भयो नि, अनि कन्सेप्ट आएर चाहिँ अनि मैले बनाउँछु कुनै सामानहरू। मैले बनाएको सामानहरू युजफुल चाहिँ हुन्छ, तर है त्यति धेरै इम्पोर्टेन्ट पनि अब नहोला, तर पछि पछि पनि बनाउन सक्छु। तपाईँहरूले पनि चासो गर्नुभयो भने अवश्य पनि बनाउन सक्नुहुन्छ। प्रायः मान्छेले यस्तो भिडियो चाहिँ हेर्दैन कि, तर अब होइन नेपालमा पनि केही होस् न, सबैले चासो लगायो भने सबैले अब नआउने मान्छे गरेर भोगेर चाहिँ जान्ने हो क्या सबै कुरा भनेको चाहिँ। एकैचोटि एक्कासी आउँदैन कसैलाई पनि। सो गऱ्यो भने चासो भयो भने आउँछ अवश्य पनि। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसलाई खोलिरहेको छु।
चासो राख्यो भने सबै कुरा हुन्छ है। यदि चासो नै राखेन भने केही कुरा पनि गर्न सकिँदैन, त्यो कुरामा सफल पनि हुन सकिँदैन। अलिकति चाहेर अलिकति हात मात्रै हालेर त्यतिकै छोड्यो भने त्यो पछि सफल पनि हुन सक्दैन। सो कन्टिन्युटी दियो भने, अब त्यसकै प्राथमिकता दिएर अगाडि बढ्यो भने अवश्य पनि केही गर्न सकिन्छ जस्तो लाग्छ मेरो सोचाइमा। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन यो भिडियो हेरेर चाहिँ फुल पुरा भिडियो हेर्नु होला। त्यसपछि अब तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूको जिज्ञासाहरू कमेन्टहरू चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट हानिदिनु होला है भन्न चाहेँ।
मैले यसलाई यो मात्रै यस्तरी बनाउने सोचेको छु, अब कस्तो हुन्छ है। यसरी यो अब खोलिसक्यो, अब यसलाई खोल्नु पर्यो। यसको स्पिकर लाएर हेरौँ कस्तो हुनुहुन्छ, सक्सेस हुन्छ कि हुँदैन मेरो मोडिफाई। भिडियोलाई हेर्दै गर्नु होला। सो मैले अलरेडी यस्तै खोलिसकेको छु। यसलाई पनि मैले यसको प्लग निकालिसकेको छु। मैले यही स्पिकर लाउन खोजेको थिएँ, यही स्पिकर हो, हेर्न सक्नुहुन्छ। यति यति चाहिँ मैले ह्याक्सो ब्लेडले यसले चाहिँ काटेर है ठ्याक्कसँगले यता कतै चिप्काएर त्यो अर्को ब्लुटुथ छ मसँग, ब्लुटुथको चिप्स, त्यसमा मैले सेट गर्नेछु। त्यस्तै हो होइन, राम्रोसँग अब बोलेर चाहिँ भोइस ओभर गरेर चाहिँ मैले भिडियो बनाउँदाखेरि अलिकति धेरै कमजोरी होला है। साथीहरू के कस्तो हुन्छ, कहाँ चाहिँ सुधार्नु पर्ने छ, तपाईँहरूले पनि यसो सजेसन दिनुभयो, मैले पनि दिनुभयो भने मैले पनि पछि गएर यस्तो रहेछ भनेर मैले सुधार्ने मौकाहरू पाउँछु। त्यो पनि सल्लाह सुझावहरू पनि दिनु होला, के गर्दा कस्तो हुन्छ भनेर है। युट्युबतिर पनि भिडियो नहालेको, त्यही भएर आज यसो चाहिँ सामानहरू मोडिफाई गरेर हाल्दैछु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। भिडियोलाई फुल हेर्ने वाच गर्ने गर्नु होला साथीहरू है।
हेर्न सक्नुहुन्छ तपाईँहरूले, मजाले मैले खोलिरहेको छु। खोल्नु त म सबै सामानहरू खोलिदिन्छु, अलि बनाउनु चाहिँ टाइम लाग्छ है।
बिगार्न एकैछिनमा हुन्छ, अनि त्यसपछि अब सपार्नु पऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ। सो
मजाको डिस्प्ले ड्यामेज भइहालेछ।
मलाई चाहिएको चाहिँ सिर्फ यही मात्रै हो है।
मैले यति काटिसकेको छु। अब तपाईँहरूलाई एकैचोटि काटिसकेर मात्रै देखाउँछु, किनकि यो टेबलमा राखेर काटेको, टेबल हल्लियो, त्यही भएर हेर्न सक्नुहुन्छ। मैले चाहिँ काटेर निकालिसकेको छु अलरेडी। मलाई चाहिएको चाहिँ यो। हेर्न सक्नुहुन्छ मैले चारैतिरबाट चाहिँ कट गरिसकेको छु। मिल्ला कि देख्नुभयो कसरी फिक्स भयो। ब्लुतुथको चिप चाहिँ ठुलो छैन, सानो छ। सो यो भाँडा मात्रै ठुलो भयो, त्यही भएर अलिकति हेर्नुमा सो मात्रै हुन्छ है। यो यस्तो राम्रो लागेकै हो मलाई, जालीवाला, त्यही भएर
मैले यतातिरको भाग जुन यो थियो यसरी, यसलाई पनि मैले काटिदिएँ।
मैले अब यो ठाउँमा ग्लुगन हालिदिन्छु। यसरी यहाँ फिक्स भइसक्यो है। अर्कै सामानको अर्कै ठाउँमा फिक्स। अब यो सकेटलाई काटिदिउँ, कट भयो। अब यसलाई लाइटरले स्याट्ट बनाउने, अनि त्यसपछि मैले यहाँ सोल्डरिङ गर्दैछु। यसमा यसरी डढाउनु पर्यो। अब भयो त काम बढियो। यो चाहिँ हो ब्लुतुथ चिप, यहाँभित्र छ ब्लुतुथ चिप, यो देख्न सक्नुहुन्छ। मैले पहिले नै हालेको थिएँ। सो अहिले अब यहाँ मैले गम हाल्दैछु, अब निकाल्नु नमिल्ने गरेर। चार्ज पो हुन्छ कि हुँदैन फेरि। हेर्नुहोस् मैले यो पाराले लगाइदिइसकेको छु।
अब यसलाई सुकिन्जेल छोड्नुपर्छ। मैले चाहिँ अब यसलाई यो पाराले यतातिर टाँसिदिनु भनेर सोचिरहेको छु। अहिले तातै छ है। मैले अब यसलाई ठ्याक्क गम हालिदिन्छु। हेर्नुहोला लगभग लगभग अब सिद्धिएको छ। यो वायर चाहिँ जुन स्पिकरको यो चाहिँ म यसमा जोड्नेछु। यसरी काटेर ठ्याक्कसँगले यो चाहिँ प्लस हो, यो प्लस हो, अनि यसलाई चाहिँ ठ्याक्कसँगले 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 हो बनाएर। यो चाहिँ प्लस छ, रातो जुन छ रातो, यो प्लस हो, यो प्लसमा जोडिदिने। मैले यसलाई चाहिँ ठ्याक्कसँगले चाहिँ अब यसलाई सोल्डर गर्छु। यो ब्लुटुथ चिपको भित्रै छ है ब्याट्री, फेरि ब्याट्री छैन, ब्याट्री कहाँ छ भन्नुभयो भने यो जुन कानमा लाउने ब्लुटुथ हुँदैन, तपाईँहरूले प्रायः देख्नु भएको छ होला सबैले नै, त्यसको चाहिँ सेट नै छ यो भित्र। त्यसपछि मैले यसमा स्पिकर कनेक्ट गर्ने मात्रै हो है। अनि त्यो अलरेडी मैले अस्ति बनाइसकेको छु। अब चाहिँ यसलाई अब यसको रातो यो रातोमा जोड्ने, रातोको रातो गयो, अब कालोमा कालो यो पनि भयो। हेर्न सक्नुहुन्छ यो दुइटैमा जोडिसकेको छ। यसलाई टेप हाल्नु पर्यो, एउटा मात्रै हालिदिउँ। हेर्न सक्नुहुन्छ यो स्पिकर यहाँ छ। अब यहाँ सामान भइगयो। अब मैले यसलाई नट लगाउने छु ठ्याक्कै यहाँ। हेर्नुहोस् हाम्रो चाहिँ अलरेडी ब्लुटुथ सेट तयार भएको छ। हेरौँ अब यसमा
यो बजेको त गाइज, ए गीत कपिराइट हुन्छ। यो फोनबाट चाहिँ डिभाइस कनेक्ट गरेर यो बजाइरहेको छ है।
चल्छ युट्युब पनि।
युट्युब चल्छ भिडियो गरेर।
यो साउन्ड चाहिँ दिएन, पुगेन, यसले पावर पुगेन। ल यही हो गाइज भिडियो, अब यति नै हो आजको लागि, छुट्टिन्छु, बाई बाई। फेरि अर्को भिडियोमा आउनेछु, बाई बाई।